गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आदरणीय भक्त भागवतहरू, हामीहरू पुरुषोत्तम महिनाको महिमाको बारेमा वर्णन गर्दै गर्दै आएका छौँ। पुरुषोत्तम महिनाको क्रममा, पुरुषोत्तम मासको क्रममा हामीहरूले भगवानका गुणानुवादहरू पूर्ण गर्ने क्रममा आज हामी दशौँ 11 दिनमा आइसकेका छौँ। त हिजोको प्रसङ्गमा भक्तहरूले के के बुझ्नुभयो भन्नुहोस् त? हिजोको प्रसङ्ग कहाँ पुगेको थियो? हिजोको प्रसङ्गमा मेधावी ऋषिकी छोरी अत्यन्त राम्री सुन्दरी, पछि गएर मेधावी ऋषिले पनि छोरीलाई विवाह गर्न भनेर सर्वत्र वर खोजी हिँड्दा पनि प्राप्त गर्न नसकेपछि घरमा आएर उहाँले प्राण त्याग गर्नुभयो, वर प्राप्त गर्न सक्नु भएन। अब त मात्र एउटा आधार को हुनुहुन्थ्यो? बालिकाको आधार भनेको एउटा पिताजी हुनुहुन्थ्यो। न पिता न माता मेरो कोही पनि छैन। अब त प्राण त्याग गरेपछि कति सङ्कष्ट पर्यो होला। त्यस्तो सङ्कष्ट परेको अवस्थामा त्यही कुटीमा बसेर ध्यानपूर्वक चाहिँ स्मरण गरेर आफ्नो जीवन लीला प्राप्त गर्न खोज्दाखेरि त्यहाँ घुम्दै घुम्दै दुर्वासा ऋषि आउनुभयो। दुर्वासा ऋषि आइसकेपछि दुर्वासा ऋषिले सारा कुरा बुझिसकेर ती बालिकाको अवस्था देखेपछि साह्रै मनमा ठिस लागेर आयो दुर्वासा ऋषिलाई। ओहो बालिका, तिमीले धेरै पिर मानेकी रहेछौ, पिर नलाने कुरा नि भएन। अब कोही पनि तिम्रो आधार कोही छैन, न माता हुनुहुन्छ, न पिता हुनुहुन्छ, न इष्टमित्र हुनुहुन्छ, न पत्नी हुनुहुन्छ। यदि तिम्रो विवाह गरेर दिएको भए पनि त कमसेकम पतिका साथमा तिमी बस्न पाउँथ्यौ, संसार सन्तान सृष्टि हुन्थ्यो, राम्रो हुने थियो। त्यो पनि नभएको कारणले गर्दा अब के गर्ने त, मैले केही उपाय गर्न सक्दिनँ भनेर हिँड्न लाग्दाखेरि दुर्वासा ऋषिका अगाडि बसेर भन्छन्, प्रभु हजुरले यसो नभनी बक्सोस्, हजुर सन्त महात्मा जस्तो आज महात्मा मेरो साथमा आउनुभएको छ, दैव संयोगले हजुरको दर्शन गर्न पाएको छु, मेरो घर पवित्र भएको छ, मेरो कुटी पवित्र भएको छ, मेरो जीवन पवित्र भएको छ। अवश्य पनि तपाईँले मलाई अवश्य यो संसार सागरबाट पार तार्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसैले प्रभु हजुरले जाने कुरा नगर्नुहोला, मलाई उपाय बताइदिनुहोस्, के गर्नुपर्छ त, के गर्दा मेरो राम्रो हुन्छ, के गर्दा मेरो हित हुन्छ, के गर्दा मैले पति प्राप्त गर्न सक्छु, के गर्दा मेरो राम्रो हुन्छ, यो कुरा मलाई बताइबक्स भनेर बिन्ती गर्नुहुन्छ त्यहाँ मेधा ऋषिकी छोरीले। त्यो भएपछि अब दुर्वासा ऋषिलाई यो कुरा हेर्दाखेरि त अत्यन्त दयनीय अवस्था देखेर भन्नुहुन्छ, बालिके अब तिम्रो अवस्था देखेर मलाई साह्रै दया लागेर आयो। अब एउटा कुरा बाँकी छ है, तिम्रो लागि मैले भन्नै पर्ने कुरा रहेछ, अत्यन्त गोप्य कुरा छ, सरल र छिटो भाषामा म तिमीलाई भन्नेछु, धेरै लामो कुरा भन्न म चाहन्न। अब अरू उपायद्वारा तिम्रो यो हित हुने कुरा मैले देखिनँ, एउटा उपाय तिमीले के गर्नुपर्छ भने, न विस्तरं कथयिष्यामि समासेन भवेद्मिते इतस्त्यतिहं सुभगे मां सस्तु पुरुषोत्तमः। बालिका, तिम्रो हितको लागि म एउटा राम्रो गोप्य कुरा भन्छु। अब यो तेस्रो महिनामा पुरुषोत्तम महिना आउनेछ। यो तेस्रो महिनापछि 3 महिनापछि पुरुषोत्तम मास आउनेछ। त्यो पुरुषोत्तम मासमा तिमीले राम्रोसँग कर्म गर। त्यो बेलामा अत्यन्त राम्रोका साथमा तिमीलाई अत्यन्त उत्तम उपाय मैले बताइदिएको छु, जसलाई म यो भन्नेवाला थिइनँ। आज तिमी जस्तो भक्त प्राय पाएको कारणले गर्दा मैले यो उपाय भन्दैछु। अब आउने तेस्रो महिना पुरुषोत्तम महिना हो। यो पुरुषोत्तम महिनामा तिमीले अत्यन्त राम्रोसँग पुरुषोत्तम भगवानको सेवा गर्नुपर्छ, आराधना गर्नुपर्छ, नित्य कर्म गर्नुपर्छ। नजिकै गङ्गाजी हुनुहुन्छ, त्यहाँ गएर स्नान गरेर पवित्र भएर आएर घरमा पुरुषोत्तम भगवानलाई सम्झेर कर्म गर्यो भने पनि अत्यन्त राम्रो हुन्छ। यो अत्यन्त राम्रो कुरा छ है, सहजै प्राप्त गर्न सजिलै प्रभुलाई प्राप्त गर्न सक्ने उपाय यो मात्रै छ। तस्मिन् स्नातो नरस्तीर्थे मुच्यते भ्रूणहत्यया एतत्तुल्यो न कोप्ययं कार्तिकं दिशुं सुन्दरी। कार्तिक महिना, माघ महिना अरू अनेकौँ महिनाहरू छन् नि, ती महिनाभन्दा पनि यो आउने तेस्रो महिना चाहिँ के छ, पुरुषोत्तम महिना छ। यो पुरुषोत्तम महिनामा तिमीले राम्रोसँग गङ्गाजीमा गएर स्नान गरेर पवित्र भएर कर्म गर्यौ भने पनि पुण्य प्राप्त गर्न सकिन्छ। यो त कस्तो पुण्य प्राप्त गर्ने खालको महिना छ भने भ्रूण हत्यादि भनेको छ नि यहाँ। भ्रूण हत्या भनेको जसले चाहिँ बालक गर्भ खेर फाल्छ नि, गर्भ स्खलित गर्छन् नि, त्यो चाहिँ भ्रूण हत्या भन्ने पाप हुन्छ। त्यो पापबाट पनि पार गर्न सक्ने खालको, त्यो पापबाट पार गर्ने खालको यो शक्ति छ यसमा। यस्तो किसिमको शक्तिशाली महिना छ। यो महिनामा तिमीले गएर कर्म गर्न सक्यौ भने अवश्य पनि तिम्रो राम्रो हुन्छ। त्यस कारणले गर्दा यो 12 महिनामा वैशाख छन्, त्यसै गरी माघ महिना छ, कार्तिक महिना छ, यसै चैत महिना छ। यी 12 महिनाभन्दा पनि अत्यन्त उत्तम महिना भनेको यो पुरुषोत्तम महिना हो। यो चाहिँ 3-3 वर्षमा आउँछ। त्यस कारणले गर्दा यी 12 महिनाभन्दा पनि तिथि, नक्षत्र, बार, घडी, पला यी सबैको सर्वश्रेष्ठ मानेको पुरुषोत्तम महिना हुनुहुन्छ। भगवान्ले, पुरुषोत्तम भगवान्ले नि यो सबैलाई हित गर्नका लागि भनेर पुरुषोत्तम महिनामा नाम राख्नुभएको छ। यो मलमासको नामद्वारा नै पुरुषोत्तम महिना रहेको हो। त्यस कारणले गर्दा यो बेला तिमीले गएर प्रभुको ध्यान गर्न सक्यौ भने, पुरुषोत्तम महिनाको राम्रो काम गर्न सक्यौ भने अवश्य राम्रो हुन्छ सुन्दरी। योभन्दा अरू उपाय केही पनि छैन। यति मात्रै होइन, यति उत्तम महिना छ यो। यो पुरुषोत्तम महिनामा सेवा गर्यो भने, पूजा आराधना गर्नु भनेदेखि द्वादशाब्द सहस्राणि गङ्गा स्नानेन यत् फलं गोदावरी शतकृत्यादे यत् फलं सिंहगे गुरु। यो पुरुषोत्तम महिनामा सेवा गर्न सक्यो भने 12,000 वर्षसम्म गङ्गा स्नान गर्दा पनि त्यति पुण्य प्राप्त हुन सक्दैन। 12,000 वर्ष गङ्गाजीमा स्नान गरिरह्यो भने पनि यति पुण्य प्राप्त गर्न सक्दैन। त्यसै गरी 12-12 वर्ष मेला लाग्छ, गोदावरी मेला हुन्छ नि। त गोदावरी मेला के हुन्छ? गोदावरी मेलामा सिंह राशिमा बृहस्पति गएको बेलामा, सिंह राशिमा बृहस्पति गएको बेलामा 12 वर्षमा चाहिँ यो मेला लाग्छ, गोदावरी मेला। त्यो मेलामा गएर स्नान गर्दा भन्दा पनि अत्यन्त पुण्य प्राप्त हुन्छ। जुन यो पुरुषोत्तम महिनामा गएर तिमीले गङ्गाजीमा गएर स्नान गर्यौ भने पनि पुण्य प्राप्त हुन्छ। 12,000 वर्ष गरेको तपस्याले, 12,000 वर्ष गरेको स्नानले पवित्र नभएर तर यो पुरुषोत्तम महिनामा तिमीले त्यो कर्म गर्न सक्यौ भने अवश्य पनि तिमीले तृप्ति प्राप्त गर्न सकिन्छ। बालिका, योभन्दा उपाय तिमीलाई सजिलो केही पनि भन्न सक्दिनँ। श्रीकृष्ण वल्लभो मासो नाम्ना च पुरुषोत्तमः तस्मिन् संसेविते बाले सर्व भवति वाञ्छितम्। अत्यन्त उत्तम राम्रो महिना भनेको यो पुरुषोत्तम महिना छ। यस बेला तिमीले कर्म गर्न सक्यौ भने अत्यन्त प्यारो कृष्णको महिना छ यो। कृष्ण भगवान्ले सम्पूर्ण शक्ति दिएर बनाएको यो पुरुषोत्तम महिना छ। यस बेला तिमीले कर्म गर्न सक्यौ भने सारा तिम्रा सारा तमाम कष्टहरू सबै नाश भएर जानेछन्। तिमीले अत्यन्त राम्रो फल प्राप्त गर्न सक्छौ। जे जे तिमीले सोचेका छौ, जे कुरा पुरा आराधना गरेका छौ, त्यो सबै कुरा पुरा हुन्छ। त्यस कारणले गर्दा यो पुरुषोत्तम महिनाको सेवा तिमीले गर्नु अत्यन्त राम्रो हुन्छ। धेरै सुन्दरी, तस्मात् भजस्व स्वगे श्रीमन्तं पुरुषोत्तमम् इत्युक्त्वा मुनिशार्दूलो विरराम मुने सुतम्। यो पुरुषोत्तम भगवानको बेला तिमीले गर्यौ भने नि, यसमा गर्न सक्यो भने, यसमा कर्म गर्न सक्यो भने, यसमा भक्ति गर्न सक्यो भने, यसमा स्नान गर्न सक्यो भने सारा तिम्रा पापहरू नाश भएर तिमीले अत्यन्त हर्षका साथमा प्रभुलाई प्राप्त गरेर जो मनमा इच्छा राखेकी छौ नि, त्यो सारा इच्छाहरू पुरा हुनेछन्। यस्तो कुरा तिमीले गर है भनेर भन्नुभयो दुर्वासा ऋषिले अत्यन्त प्यारो भक्त ठानेर। तर बालिकालाई यो कुरा मन परेन। नारायण। के भन्छन् सुन्दरी? अह दुर्वासा ऋषि, तपाईँले मलाई आज के के नै भन्नुहोला भनेको त आज मलाई तपाईँले नारायण दुर्वाससं मुनि श्रेष्ठ मनसिं क्रोध संयुता न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुनेः। ओहो मुनिवर, आज हजुरले मलाई राम्रो कुरा भन्नुहोला भनेको मैले सोचेको थिएँ, तर आज हजुरले मलाई त यत्र 12वटा महिनाहरू छन्, माघ महिना, वैशाख महिना, कार्तिक महिना, यति राम्रो एउटा महिनाको पूजा गर्नु नभनेर, प्रभुको सेवा गर्नु नभनेर, रामको सेवा गर्नु, कृष्णको सेवा गर्नु, हरिको सेवा गर्नु, नारायणको सेवा गर्नु भनेर कति कति देवताहरू हुनुहुन्छ, ती देवताको सेवा गर्नु नभनेर तपाईँले आज मलाई के भन्नु भने पुरुषोत्तम मासको सेवा गर भन्नुभयो। यो त मलाई चित्त बुझेन नारायण। किनभने अथवा भूमि मार्तण्ड्यो देव प्रत्यक्ष दर्शन सकिम न दत कामनाम देवीं च जगदम्बिका। संसारमा कति कति देवी देवताहरू हुनुहुन्छ, तिनको सेवा गर्नु मलाई हजुरले भन्नु भएन। आज मैले त राम्रो कुरा सोचेको थिएँ, राम्रो भन्नु होला भन्ने मैले बुझेको थिएँ। आज मलाई हजुरले मलाई रामको सेवा गर्नु भन्नु भएन, कृष्णको सेवा गर्नु भन्नु भएन, भगवान् अनेकौँ देवताको सेवा गर्नु भएन, जगदम्बिकाको सेवा गर्नु भन्नु भएन, वैशाख मासको सेवा गर्नु भन्नु भएन, माघ मासको सेवा गर्नु भन्नु भएन। तपाईँले आज कसैको सेवा नगर्नु भनेर आज मलाई गएर मलाई मलमासको सेवा गर्न लाउने गुरु, मलाई त साह्रै मनमा पिर लागेर आयो।
हजुरले यस्तो नभनी बक्सु, किनभने म त साह्रै दुःख पाएको छु, म त पीडित छु, न मेरो पिता न मेरो माता न मेरो दाजुभाइ न मेरो पति, यस्तो नभएको अवस्थामा हजुरले मलाई दया गरेर राम्रो कुरा सुनाउनु पर्थ्यो, तर त्यो नसुनाएर अरू कुनै पनि केही पनि होइन, पुरुषोत्तम नै सेवा गर्नुपर्छ भनेर भन्नुको अर्थ मैले बुझ्न सकिनँ, यो त मलाई चित्त बुझ्दैन भनेर धेरै क्रोधी भन्नुभयो। हेर्नुहोस्, यति रिसाउनुभयो बालिका कि रिसाएपछि अब त्यहाँ साध्य भएन। उता रिसा पनि बालिका पनि रिसा हुने, यता पनि दुर्वासा ऋषि पनि रिसा खालको हुनुहुन्छ। अब नान्यम कोपी महान देवो यो मे दुःख व्यपोहति एतान विहाय विपेन्द्रम कथं स्तोषि मलं मुनिः। मैले अनेक देवताहरूले मलाई उपकार गर्न चाहनुहुन्छ, अब तिमीलाई मेरो कुरा तिमीलाई चित्त बुझ्दैन भने मैले के भन्नु त, मेरो लागि त अत्यन्त उत्तम भनेको कुरा त्यही नै हो भनेर भन्दा अब यो कुरा मलाई सह्य हुन सकेन, त्यस कारणले गर्दा म साह्रै दुखी भएको छु। पितृहीनाम कुमारीयम बाला दुःखानि भर्जिता अतिवोग्रतरं शापं मदीयं स ते कथम। अत्यन्त क्रोधी मुनि हेर्नुहोस्, बालिकाले धेरै किसिमबाट त्यहाँ भन्नुभयो नराम्रा कुरा भनेपछि अब क्रोधले युक्त भएपछि तर पनि भन्नुहुन्छ, अहो म त क्रोध गर्न चाहन्न। क्रोधी मुनि हुनुहुन्थ्यो नि त, उहाँको क्रोध त धेरै धेरै थियो नि, तर उहाँले भन्नुहुन्छ म क्रोध गर्न चाहन्न, किनभने यी बालिका साह्रै पीडित छन्, यिनको माता पनि छैनन्, पिता पनि छैनन् र पति पनि छैनन्। त्यो नभएको कारणले गर्दा साह्रै पीडित भएका छन्। जस्तो किसिमको मलाई जे जे भनेको भए तापनि, जस्तो किसिमको अपवाद बोलेको भए तापनि म यिनलाई मैले गाली गर्न मिल्दैन। अहो बाले नमे कोपो मित्र जे त्वयि कञ्चन एतने मनसि निर्भाग्ये यथा रुचि तथा कुरु। बालिका तिमी साह्रै दुखी छौ, त्यो कुरा मैले थाहा पाएको छु, मलाई क्रोध आएको छ, तिम्रा वचन सुन्दाखेरि म सहन सकेको छुइनँ, तर सहन नसके पनि तिम्रा ती वचनलाई मैले सम्झिनुपर्छ, किनभने तिम्रो पिताजी मेधावी ऋषि अत्यन्त तपस्वी हुनुहुन्थ्यो। तपस्वी ऋषिकी छोरी आज तिमी धेरै दुखी भएको छु, मैले क्रोध लिन चाहिनँ, त्यसकारण जे मन लाग्छ त्यही गर है, तिमीलाई जस्तो मन लाग्छ त्यही गर। सर्वथा तत्फलं भावी इह वा परजन्मनि अत परं गमिष्यामि नरनारायणालयम्। त्यसै बालिके अब तिमीलाई जे जे मन लाग्छ त्यो गर, मैले भन्नु केही पनि छैन, तर तिमीले पुरुषोत्तम भगवानको हेला गरेको कारणले गर्दा यसको फल चाहिँ तिमीले अहिले हुन्छ या पछि हुन्छ तिमीले भोग्नै पर्छ। नारायण, तिमीले बुझ्न सकिनौ, मेरा कुरा बुझ्न सकिनौ, त्यस कारणले गर्दा यसको फल तिमीले भोग्नै पर्छ, यति भन्न म सक्छु भनेर यस्ता प्रकारले म अब जान्छु है प्रभुको धाममा भनेर उहाँ हिँड्न लाग्नुभयो। भन्नुहुन्छ हिँड्ने बेलामा स्वस्ति तेस्तु गमिष्यामि मास्तु कालातयो म अशुभं वा शुभं क्वापि शक्यते लभितुं कथम। अब शुभ राम्रो कर्म गर्छु कि नराम्रो कर्म गर्छु, जे जस्तो गरे पनि यसको फल तिमीले भोग्नै पर्छ। तिमीले राम्रो काम गर्न सकिनौ, राम्रो कुरा बुझ्न सकिनौ, मैले बुझाउने प्रयास गरेँ तिमीले बुझेनौ भने यो पुरुषोत्तमको हेला गरेको कारणले गर्दा यसको फल यो जन्ममा होस् या अर्को जन्ममा तिमीले भोग्नै पर्छ। अब म जान्छु भनेर त्यहाँ दुर्वासा ऋषि बिदा भएर जानुभयो। नारायण पुरुषोत्तम भगवानको जय। यो कुरा बालिकाले बुझ्न सकिनन्। अब त बडो मनमा लाग्यो कि भर्खर ऋषि बस्नुभएको थियो, उहाँले केही भन्नुहोला भनेको त उहाँ पनि हिँडेपछि साह्रै दुखी भएर अब कसको सेवा गर्ने भनेर उहाँले अब बालिकाले सोच्न थालिन्। त्यही कुटीमा बसेर सदाशिव महेश्वरको सेवा गर्न लागिन्। प्रभु अब मलाई रक्षा गर्नेवाला कोही पनि छैन, भगवान हजुरले आएर मलाई रक्षा गरिबक्सोस्। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। प्रभु परमात्मा सदाशिव महेश्वर भगवान, मेरो रक्षा गर्नेवाला कोही भएन, मलाई हजुरभन्दा बाहेक अब कसैले पनि रक्षा गर्नेवाला रहन्छ, मैले कुरा बुझेको छु प्रभु। अब म के गर्नु होला, न मेरो प्राण जान्छ न मैले सोचेका कुरा हुन्छन्। त्यस कारणले गर्दा त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। प्रभु परमात्मा भगवान सदाशिव महेश्वर, हजुरभन्दा बाहेक मेरो अब कोही पनि छैन प्रभु, म अब के गर्ने होला नारायण, मेरो यो अवस्था भएको छ। दुर्वासा ऋषिले त मलाई वरदान होइन श्राप पो दिएर जानुभएको छ, त्यस कारणले गर्दा अब म के गर्ने प्रभु भनेर बिन्ती गर्नुभयो। त्यहाँ सदाशिव महेश्वर बिन्ती गर्दा सदाशिव महेश्वर प्रसन्न भएर त्यहीँ दर्शन दिनुभयो। नारायण वरं वरय भद्रं ते यस्ते मनसि वाञ्छितं प्रसन्नोस्मि महाभागे मामं खेद तपस्विनी। ओहो तपस्विनी, मेरा ऋषि छोरी, तिम्रो तपस्याबाट म सन्तुष्ट भएको छु। कस्तो तपस्या गर्ने भने नि, यस्तो कठोर तपस्या गरिन्। बाँच्न बेकार मानेर उनले के गर्थिन् भने जाडोको बेलामा पानी जलमा डुबेर हेर्नुहोस्, जाडोको बेलामा हिउँदको बेलामा यति यति पानीमा बसेर उनले तपस्या गर्थिन्। हेर्नुहोस्, जब बर्खा लाग्छ नि, जब गर्मीको समय आउँछ, पञ्चाग्नि तापेर पाँचैतिर आगो बालेर माझमा बसेर तपस्या गर्छन्। कठोर कठोर तपस्या। त्यो तपस्याबाट सन्तुष्ट भएर सदाशिव महेश्वरले बालिके तिम्रो तपस्याबाट म सन्तुष्ट भएको छु, तिमीले जे कुरा भन्छौ त्यो कुरा माग, म दिन तयार छु है, तिमीले जे चाहन्छौ नि त्यो कुरा दिन म तयार छु, लु माग भन्दाखेरि दीननाथ दया सिन्धो प्रसन्न चेमन मो परिहि तदा मत्कामिकम देही माम विलम्बम कुरु प्रभु। प्रभु हजुरले रक्षा गरिबक्सिन्छ भने म साह्रै चिन्तित भएको छु, मेरो साह्रै दुःख पीडाहरू छन्, हजुर प्रसन्न भइबक्सिन्छ भने अब हजुरले मलाई वरदान दिइबक्छ भन्दा तिमी जे माग्छौ त्यो कुरा वरदान माग भन्नुभयो सदाशिव महेश्वरले। जे माग्छौ त्यो कुरा म दिन्छु भन्दाखेरि अब बालिकाको अर्को मनमा केही पनि उब्जेको थिएन। मलाई मात्र चाहना के थियो भने नारायण मेरो कोही पनि छैन, पति भइदिए मलाई हुन्थ्यो भन्ने चाहना मनमा लागेको कारणले गर्दा उहाँले भन्नुभएछ, बालिकाले भन्नुभएछ, पतिम देही पति मह्यम पतिम पतिम महे वृणे पतिम देही महादेव नान्यन् मे चिन्तम हृदि। प्रभु परमात्मा परमेश्वर, यदि हजुरले मलाई दिइबक्सिन्छ भने मलाई पति दिनुहोला। पतिम देही पतिम देही पतिम देही पतिम पतिम, मलाई हजुरले आक्रोशले गर्दा हेर्नुहोस्, पति नपाएको पीरले गर्दाखेरि उहाँले भन्नुभएछ पतिम देही पतिम देही पतिम देही पतिम पतिम भनेर पाँचचोटि पतिको स्मरण गर्नुभएको छ। उहाँले तथास्तु भन्नुभयो शिवजीले, बालिका तिमीले जो माग्यौ त्यो म दिन तयार छु भन्दा बडो प्रसन्न भइन्। हेर तिमीले अहिले भर्खरै मलाई पतिम देही पतिम देही पतिम देही पतिम पतिम भनेर पाँचचोटि पतिको पुकार गरेको कारणले गर्दा म तिमीलाई पाँचवटा पति दिनेछु भक्तवत्सल भगवानको। अब बडो आश्चर्य परिन् हेर्नुहोस्। अब पाँचवटा पति त मागेकी थिइन् उनले, मात्र एउटा पति भनेकी थिइन्, तर आफूले आवेगले गर्दाखेरि पतिको साह्रै चाहना भएको कारणले गर्दा पतिमदेखि पत्नी भने पाँचचोटि पति भएको कारणले गर्दा तथास्तु भनेर मलाई वरदान दिनुभयो। दिएपछि पाँचवटा पति तिमीलाई हुनेछन्। तस्मात् पञ्च प्रविशन्ति पतयस्तव सुन्दरी सुरा सकल धर्माज्ञां सारव सत्यविक्रमः। बालिका तिमीले जो कुरा मसँग वर मागेछौ नि त्यस आधारमा तिमीलाई मैले पाँचवटा पति दिनेछु। ती पाँचवटा पति चाहिँ अत्यन्त उत्तम खालका हुनेछन्। सर्वधर्म पञ्च भविष्यमा चाहिँ एकदम उत्तम खालका तिमीलाई पतिहरू हुनेछन्। सबै कुराले परिपूर्ण भएका पतिहरू तिमीलाई हुनेछन्, तर तिमीलाई पाँचवटा पति हुन्छ भन्दाखेरि अब बडो दुःखमा परिन्। हेर्नुहोस् प्रभु मैले त्यसो भनेको थिइनँ भन्दाखेरि न दृष्टां न सुता क्वापि नार्यका पञ्चभर्तृका एकस्य पञ्चपत्यस्तो पुरुषस्य भवन्ति। प्रभु हजुरले मलाई कस्तो वरदान दिइबक्स्यो। संसारमा मैले सुनेको थिएँ एउटा पतिका पाँचवटा पत्नी चाहिँ हुन्छन्, तर पाँचवटा पतिका एउटा पत्नी भएको मैले कहीँ पनि सुनेको छुइनँ। यो चाहिँ मैले बेहोर्नु पर्ने नारायण। एउटा पतिका पाँचवटा पत्नी हुन्छन् चाहिँ मैले सुनेको थिएँ, तर एउटा पत्नीका पाँचवटा पति हुन्छ भन्ने कुरा मैले सुनेको थिइनँ भने आज मैले यो कुरा बेहोर्नु पर्यो। प्रभु यस्तो मलाई किन भयो त भन्दा तिमीले जस्तो किसिमको वर माग्यो नि मैले त्यस्तै किसिमको वर दिएको छु। अब के गर्नु त, मैले वरदान दिइहालेँ, तिमीले माग्यो मैले तथास्तु भनेर भनिसकेको छु, त्यो तिम्रा कुरा पुरा हुनेछन्। त्यसले गर्दाखेरि अब के गर्यो, के भयो भने यो तिम्रो अवश्य पनि हुनेछ, तिम्रा पाँचवटा पति हुनेछन्, तर तिमीले गरेको तपस्याले गर्दा, तिमीले गरेको सत्यव्रतको कारणले गर्दा तिम्रा पति चाहिँ अत्यन्त राम्रा राम्रा हुनेछन्, इमान्दारी हुनेछन्, सज्जन हुनेछन्। त्यस कारणले गर्दा तिमीले पिर मान्नु पर्दैन। अर्को कुरा तिमीले यो त भोग्नै पर्ने हुन्छ नारायण, किनभने तिमीले योभन्दा अगाडि मेरो शिष्य, मेरो आफ्नै चेलो दुर्वासा ऋषि आएर तिमीलाई पुरुषोत्तम भगवानको बारेमा महिमा वर्णन गर्न गएका रहेछन्, तर तिमीले त्यो मानेनछौ। तिमीले पुरुषोत्तमको हेला गरेको कारणले गर्दा यसको फल त तिमीले भोग्नै पर्छ नारायण। तिमीले पुरुषोत्तमको हेला गरेको कारणले गर्दा तिम्रा पति त हुनेछन् पाँचवटा पति, ती पाँचवटा पति पनि राम्रा राम्रा भए तापनि अनेक किसिमको कष्ट भोग्नै पर्नेछ, अनेक दुःख कष्ट भोग्नु पर्नेछ। तिमीले सेवा नगरेको कारणले गर्दा, हेला गरेको कारणले गर्दा यो अवस्था हुन आएको छ। त्यस कारणले नान्यथा भवि तद्बाले पुरुषोत्तम खण्डनाथ यो वै निन्दन्ति मामास सयाति गौरवम। यो पुरुषोत्तम भनेको हेला गरेको कारणले गर्दा यो फल तिमीले भोग्नै पर्छ।
मैले वरदान दिएँ, तर वरदान पाए तापनि तिमीले पुरुषोत्तम भगवानको हेला गरेको कारणले गर्दा तिमीले अनेक किसिमको कष्ट पाउनेछौ। एउटा तिमीले वरदान के दिन्छु भने तिमीले अब कसैको कोखबाट जन्म लिनु पर्दैन, तिमीले कसैको कोखबाट जन्मिनु पर्दैन, तिमी आफै त्यसै गरी उद्धृत हुनेछौ र पछि गएर यो फल तिमीले भोग्नै पर्छ भनेर यस्ता प्रकारले तथास्तु भनेर वरदान दिएपछि पुरुषोत्तमको हेला गर्ने मान्छे अवश्य पनि रौरव नरकमा पर्छ। त्यस कारणले गर्दा यो पुरुषोत्तम महिनाको तिमीले हेला गर्नु हुँदैन थियो, तिमीले हेला गर्यौ। यो बेला त्यतिखेर तिमीले यसको राम्रोसँग पालना गरेको भए यो सङ्कट तिमीलाई पर्नेवाला थिएन। त्यस कारणले गर्दा हेर बालिके, जो तिमीले कर्म गर्यौ यो कर्मको फल भोग्नै पर्ने हुन्छ भनेर यस्ता प्रकारले सदाशिव महेश्वर त्यहाँबाट बिदा भएर जानुभयो। नारायण गएपछि अब ती बालिकाले के गर्छिन् त, कस्तो अवस्था हुन्छ, उहाँको के हुन्छ भन्ने प्रसङ्ग भोलिको अध्यायबाट श्रवण गर्न सक्नुहुनेछ। पुरुषोत्तम भगवानको। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण।